अब पुरानो ठाउँ भन्ने कुरो भयो है। अब पुरानो ठाउँ कतिलाई थाहा नहुन पनि सक्छ। मेरो पुरानो ठाउँ बिन्दवासिनी अधिकार टोल। म 59 वर्ष पहिला आर्बामा फुपूकोमा आएर बसेको 59 वर्ष भयो। अहिले वार्ड नम्बर 13 आर्बा गैरा घर, अहिले मेरो घर त्यहाँ छ। अब उहाँ मेरो श्रीमती है, शोभादेवी शर्मा। र उहाँहरूले आयोजना गरेको कार्यक्रममा यहाँ परिचय हुने मौका पनि पाइयो, किनभने नयाँ बुहारीहरू पनि हुनुहुन्छ होइन, छोरीबेटीहरू हुनुहुन्छ। हाम्रो आर्बाबाट बाहिर बजारतिर गएर बस्नुहुने हाम्रा भाइ छोराहरू पनि हुनुहुन्छ। सबैलाई एक आपसमा भाइचारा, परिचय, यी सबै कुराहरू यस पिकनिकले चाहिँ हामी सबैलाई साथ दिने, सहयोग गर्ने, एक आपसमा मेलमिलाप गर्ने कार्यक्रम अगाडि बढायो। यसको लागि यस कार्यक्रम सम्पन्न गरेकोमा म आयोजक दुईजनालाई म धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
यस्तो पाखो खरी उम्रेको ठाउँमा यस्तो नराम्रो ठाउँ भन्ने पनि हुनसक्छ। यताबाट आइसकेको कुरा। खास चाहिँ पोखरामा रहेका 9वटा तालहरूमध्ये यो दिपाङ ताल। अब मैले सोधेँ भने एक दुईजनाले 9वटै तालको नाम भन्नु होला, नत्र कमैलाई थाहा होला जस्तो लाग्छ। त्यस कारणले यो दिपाङ ताल क्रमको हिसाबले यो चौथो।
त्यसै गरी मेरी धर्मपत्नी मधु आचार्य बरालले आफैले आफ्नो परिचय दिनेछ।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम मधु बराल हो। मेरो जन्मघर गाउँ हो र कर्मघर मेरो आर्बा विजय हो। हाल म पोखरा 11मा बस्छु र म सामाजिक सेवा सहित सरकारी सेवामा।
र मेरो पेसा यसभन्दा अघि यो पौषको 1 गतेबाट म रिटायर लाइफमा बसेको छु। यसभन्दा पहिला ग्रामीण विकास ब्याङ्कको म्यानेजरको रूपमा पनि काम गरेँ र सँगसँगै यो सबै म र रवि सर एकचोटि सबैको घरमा एकचोटि पुगौँ भन्ने चाहना भयो। अनि त्यही प्रसङ्ग उकाउँदा उकाउँदै हामी सबै जम्मा भइरहेछ। यसमा हाम्रो केही कमी कमजोरी भएछ भने पनि परिचय सँगसँगै पनि भन्छु, हाम्रो खान्कीमा।
अगाडि आइदिनु न, माधव प्रसाद बरालज्यूलाई नि अगाडि आइदिनु अनुरोध गर्दछु। यसै गरी सूर्य प्रसाद बराल, रमेश बराल, भुवन बराललाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम त्रिलोचन बराल, साबिक आर्बा 2 तल्ला र अहिले हाल चाहिँ नि सिमखेत उसमा एउटा सानो पसल गरेर धानकुटी बाहेक पिन्ने सबै मिसिन राखेर चलाएर बसिराखेको छु। मेरो ऊ भनेको एउटा क्षमता भनेको अहिले यहाँ मासु सकियो भने त्यहाँ गएर माछा समातेर ल्याएर यहाँ पकाउन नि सक्छु। अहिले म त त्यति क्षमता राखेको राख्छु। अनि त्यहाँदेखि श्रीमतीलाई चाहिँ यहाँ आफ्नो परिचय दिनलाई माइक तक्र्याउँछु।
नमस्कार, म कमला बराल, हाल सिमखेतमा बस्छु। त्यही हो, धन्यवाद छ।
माइतीको घर।
धन्यवाद।
बुढी र पनि चिन्नु परेन। यहाँ न्युटन कलेक्सन हो, उहाँ चाहिँ फेन्सी व्यवसाय पनि हो। तल्ला र कान्छो।
आजै हो भेटा हुने दिन पनि आजै हो, फुलबुटे चोलीमा, फुलबुटे चोलीमा, ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा, फुलबुटे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
हम 25 जना जति।
कति देखिएको त सबैभन्दा म सानै छु त। ए भिडियो खिच्छु।
हजुरले हेरे त हावा चिसो चिसो, हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। एक्लै छु के त के जान्थ्यो र, हजुरले हेरे त हावा चिसो चिसो, हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो।
मलाई किन हेरिस्यो अरूले, धन्नै होलान् हजुरका तरुनी, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। हेरिस्यो अरूले, धन्नै होलान् हजुरका तरुनी, हावा चिसो चिसो, हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो।
भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने क्या त लाग्या भयै पऱ्याम पऱ्याम। भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने क्या त लाग्या भयै पऱ्याम पऱ्याम। मकैबारी पऱ्याम पऱ्याम, हरिया कथा पऱ्याम पऱ्याम, मकैबारी पऱ्याम पऱ्याम, हरिया कथा पऱ्याम पऱ्याम।
भएर ब्युटी भएर हाम्रो क्युटी भएर हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे।
आजभोलि दुर्गेशको गीत फिल्मतिर पुग्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी पुग्छ। आजभोलि दुर्गेशको गीत फिल्मतिर पुग्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी पुग्छ। म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हातेरिका साइलेरीमै, हातेरिका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले ढले।
है लाफा।
सपना मेरो मगरकै झैँ हुने, झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै अगाडि कोरेर धीरे खबर भनिहाले मुखै खोलेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर, मुनिस दाजै भन्न थालिन् हातै जोडेर।
म त लानु मजा आइलाग्यो, नाच्नु परेन पहिला। एउटै कुरोमा इन्जोय गरे भयो।
यहाँ खिच्ने यता नि भयो कि?
यहीँ समाउनु यो बुवाको मोबाइल हो कि फेरि त्यो नगर न भाइ, मेरो त भतिज साथी हो नि त यार। म त मनको दाजी हौ, मेरो बुढी सिङ्गल जान्छ क्या, म जान्छु
ए
है नातिकिन खिच है।
ठुलाबालाई लिएर आउनु के तपाईँले? ठुलाबालाई।
मनमा माया छ भने डर के हो, मनमा माया छ भने डर के हो, किन हो नि मसँग तर्केको गयो जोबाना। किन तिम्रै हो भन, कि मायाले हो भन, किन तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
बोकालाई हो जान, त्यसलाई पानी बोकालाई हो जान, तिम्रो भन्ने उपाय को जान गयो जोबाना। किमा तिम्रै हो भन, कि मायाले हो भन, किमा तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
खुवाउनु पर्छ
सुर्ती मार्दै सुर्ती मार्दै भागी जान मायाको आँट छैन, भागी जान मायाको आँट छैन, यसपालि नि बेहुने छाक छैन गयो जोबाना। किमा तिम्रै हो भन, कि मायाले भो भन, किमा तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
नजर आफूलाई किन हेर्नलाई नि ऐनामा दाजिन क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै नजर, ढाका चोली लगाउने नानीले सुटुकै नजर। पछुतौली नगर ढिलो, नगर ढिलो, कापौली र म जस्तो गातिलो, क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर। नगर ढिलो, नगर ढिलो, कापौली र म जस्तो गातिलो, क्या राम्रो तानसेन बजार। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर। ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर।
त्यतिकै हो यो जोबन्दिन, यो जोबन्दिन, आफै राम्रो छु भन्दैन, क्या राम्रो तानसेन बजार।
अझै कति मन छ र कुरा हुने
खालि ठुलै मान्छेलाई पर्स लाउनु पर्ला आज त।
2:30 भइसकेछ यार, 2:30, 4:30।
ए लुटुपुटु भइसक्यो नुहामा।
आछ यो।
कहिले आऊ भन त
खाएर लाएर
कहिले आऊ
जन्तीभरिमा सबभन्दा राम्रो।
भन्दैनन् माइजू, बस्नु बस्नु एकछिन। त्यहाँ फेर्नु न अर्को गीत फेर्नु।
के हो?
बिहान नि यसरी नै
हेर्न बस्नु पाए हुन्थ्यो क्या है।
उता कुर्ती ल्याउनु छोरी।
गीतै अनुहार छ्या।
मेरो पनि उही हो चाल झर्को आउँदाखेरि, के को हो र?
ए भान्जी, सेल लाउनु भएको छ क्या ज्याकेटको? सस्तो पाइयो।
कहाँ यहाँ बस्यो?
घाम भयो।
अहिलेसम्म एक्लै बाँचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर घुर। देवी थानका परिवार माकुर माकुर घुर। यसपालि त मेरो नि बिहे गर्नेछु, यसपालि त मेरो बिहे गर्नेछु।
भाइले ल मेरो तर्फबाट, मेरो व्यवसायको तर्फबाट 555 रुपियाँ प्रथम पुरस्कार भोइटो फुटाउनेलाई मेरो भयो भन्नुभएको छ, उहाँलाई ताली बजाइदिनु हस् ल।
भयो।
ए हो त, एएमटी, ए ल एएमटी मोटरसाइकल अटो पार्ट्सबाट प्रायोजित छ प्रथम पुरस्कार है।
कहाँ गयो यसो सुराकी लाउने मान्छेहरू?
के हरायो भाइ इन्द्रा? को हरायो? साउलाले ठुलो बनाउनु।
रुमाल फुल भरेको छैन,
उता हेर्न पर्यो, जोडी ल्याउनु पर्यो, जोडी ल्याउनु पर्यो।
पानीको रिस गर्ने मान्छे होला र सानो, बालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु।
उता हेर्न पर्यो, जोडी ल्याउनु पर्यो, जोडी ल्याउनु पर्यो।
पानीको रिस गर्ने मान्छे होला र सानो, बालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु।
पनि गर्दो हो डाहा, राम्री कति राम्री हो आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा ताना तानु भो हामा हाम भो तिमीलाई देखेर, ताना तानु भो हामा हाम भो तिमीलाई देखेर, ताना तानु भो हामा हाम भो तिमीलाई देखेर।
ल गर्नुहुन्न, त्यति पछ्याउनु त अन्त। बोल्नुहुन्न कि मान्छे भर्ना गर।
सोधौँ है त दुई चारवटा कुरा, पहिला त प्रभुको शरण लौ रक्षा गरन, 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 पहिला त प्रभुको शरण, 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 लौ रक्षा गरन, पहिला त प्रभुको शरण।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर। देवी थान परिवार माकुर माकुर यसपालि त मेरो बिहे।
साउन के भयो साउन?
यहाँ तृतीय पुरस्कार प्रायोजक हुनुहुन्छ हाम्रो गोपाल बराल,
ल ताली,
गोपाल बराल हुनुहुन्छ। र तृतीय पुरस्कार प्राप्त गर्ने नृत्याङ्गना हुनुहुन्छ पूजा देवकोटा। उहाँलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुन गोपाल बराल आउनु
ल बधाई छ।
रु 200।
ल भयो,
त्यसै गरी द्वितीय पुरस्कार हामी आयोजकको तर्फबाट गरेका छौँ, जसको पुरस्कार राशि 300 रुपियाँ छ र पुरस्कार विजेता हुनुहुन्छ सृजना बराल। सृजना बराल
ल बधाई छ।
हो। ल, त्यसै गरी प्रथम पुरस्कार एमबी मोटरसाइकल पार्ट्सका सूर्य प्रसाद बराल हुनुहुन्छ। उहाँले प्रथम पुरस्कार 500 रुपियाँ प्रायोजन गर्नुभएको छ र आजको प्रथम पुरस्कार विजेता नृत्याङ्गना हुनुहुन्छ
हुनुहुन्छ।
लक्ष्मी बराल।
ल नाचो नाचो।
भनेर एलाउन्स गर्ने।
हिमाल पनि जति खिच्छ नि पाइन्छ, यहाँ अलि दिउँसो आउनुपर्छ क्या, बजार हिमाल सबै देखिन्छ।
के ठाउँ अरे यो? यो ठाउँको नाम भन्नु नि के अरे? कालिका थानबाट कस्तो राम्रो हिमाल देखियो साँझको बेला है। तिनीहरू त आउँदै आएनन्। र बजार पनि कस्तो राम्रो देखेछ।
गोपाल अङ्कल आएन, ऊ आएन, राजेन्द्र आएन,
को आएको? वाउ, कस्तो राम्रो सिन।
आयो
राजेन्द्र आएन।
खोइ राजेन्द्र खोइ
अनि कता गयो त नि? भिडियो खिच्ने भनेको। हजुर तल होला नि अङ्कल, माथि हो र? आन्टी किन हिँड्नुभयो त नि हजुर?
होइन, हिँडेको के त्यहाँबाट राजेन्द्रलाई कुरेको कि राजेन्द्रलाई तान बोलाएको
हो तानेन। ए
म त पछि बसेको थाहै पाइनँ
है।
आन्टी कति राम्रो आयो, फोटो खिच्दै नि हुन्छ जस्तो के भिडियो भन्दा नि।
है।
मै बल्ल हिँड्दैछु।
अँ ठ्याक्कै माछा पुग्छ पछाडि,
अब ढोरा गुना हो,
कस्तो राम्रो आयो।
काफल गाछी जाने कि यता जाने? काफल गाछी ओह्रालो छ कि
यहाँबाट कहाँ पुगिन्छ नि अब?
ढोरा आउला
अब कालिका थान हो कि यता आउनु थिएन हौ मान्छे।
यो बाटो कता खै त्यो राम ठुलाकोट गएर आउने कताबाट हो?
ठुला कोटर।
ठुलाकोट र झरेको थियौँ यो बाटो।
ठुलाकोट भनेको यता हो,
अब यता हो क्या मास्टर जाने बाटोतिर,
अङ्कल
हजुर,
यता ठुलाकोट,
कता गएर आउनुभयो अङ्कल आज?
पिकनिक गएको,
मास्टर यता बस्यो,
रमाइलो भयो अङ्कल?
पिकनिक। हजुर,
यताबाट अनि यताबाट त्यो लेखनाथको जन्मेको घर हेरेर अनि झरेको
यही बाटो
यो खोइ त नि राजेन्द्र शान्ति
थियो। यही बाटो त
राजेन्द्र कान्छी कता हरायो, तिनीहरू तानेन क्या मोटरसाइकलले तान्दो रहेछ क्या त्यो उयोले,
कान्छी त कता गयो त नि?
नतानेरै होला। फोन छ भने यसो हानौँ त सानो।
हो त नि।
फेरि यसले तान्दैन क्या।
ए फोन हान्नु पर्यो राजेन्द्रलाई गर्नु त।
यो त रात।